Astrology, gems, aura, vibes, energy, manifestation, तपाईँलाई के लाग्छ? यो सब कुराहरूले तपाईँको जिन्दगीमा साँच्चै के असर परेको छ? अब मलाई के लाग्छ भने जो मान्छेहरू साँच्चै यो कुराहरूमा भुलिरहेछन्, उनीहरू पहिलो त निकै कमजोर मान्छे हुन् र अर्को उनीहरू गैर जिम्मेवार मान्छे हुन्। कमजोर यस कारणले कि उनीहरूसँग आफ्नो जिन्दगी आफ्नो हातमा लिने हिम्मत छैन र गैर जिम्मेवार यस कारणले कि उनीहरूको जीवनमा जे पनि असफलताहरू आइरहेछ, त्यसको रेस्पोन्सिबिलिटी लिन छोडेर, त्यसलाई सल्भ गर्न छोडेर उनीहरू यो सब कुराहरूलाई ब्लेम गर्दै बसिरहेछन्। यो एस्ट्रोलोजी, जेम्स, अरा, यसको कुनै साइन्टिफिक एभिडेन्स छैन। हजारौँ हजार रिसर्च भइसके तर रिजल्ट नथिङ सलिड। तपाईँलाई किन एस्ट्रोलोजी सही हो जस्तो लाग्छ? Because of something called Barnum effect. अब यो कस्तो कुरा हो भने एकदम जेनेरिक कुरा जो हरेक मान्छेको जिन्दगीमा म्याच हुन्छ। तपाईँ इमोसनल हुनुहुन्छ तर स्ट्रङ पनि हुनुहुन्छ, तपाईँ मनको एकदम सच्चा हुनुहुन्छ, तपाईँको हातमा पैसा आउँछ तर टिक्दै टिक्दैन। अब यो कुरा हरेक मान्छेको जीवनमा म्याच हुन्छ अनि तपाईँलाई लाग्छ यो मान्छेले मेरो बारेमा एकदम सही कुरा गरिदियो भनेर। र अर्को कुरा हो कन्फर्मेसन बायस। अब यो के हो भने जुन एस्ट्रोलोजरले तपाईँको बारेमा केही कुरा भनिरहेछ, त्यो हल्का मात्रै म्याच भयो भने पनि तपाईँ त्यो कुरालाई याद गर्नुहुन्छ र अरू सब कुरालाई इग्नोर गर्नुहुन्छ। त्यसैले त्यही भएर लाग्छ कि यो एस्ट्रोलोजी एकदम सही कुरा हो भनेर। एक हिसाबले हेर्ने हो भने यो एउटा मोडर्न अन्धविश्वास हो। कुनै चोकमा एउटा बाबा बसेर म तिम्रो हात हेर्छु भन्यो भने तपाईँ त्यसलाई बाक फर्जी भन्नुहुन्छ र कोही मान्छे ल्यापटप बोकेर म तपाईँको कुण्डली हेरिदिन्छु, यो कुरा मिलाइदिन्छु, त्यो कुरा मिलाइदिन्छु भन्यो भने तपाईँ खुसी भएर जानुहुन्छ। टाइमिङ राम्रो छैन, प्लानेट्सहरू अलाइन छैनन्, एनर्जी राम्रो छैन, यो सबै बकवास हो, एक्सक्युजेज हो। यो सब कुराको सबैभन्दा ठुलो नेगेटिभ इफेक्ट के हो भने यसले तपाईँलाई कन्भिन्स गर्छ कि तपाईँको जिन्दगी तपाईँको हातमा त छँदै छैन। तपाईँ सेल्फ रिफ्लेक्सनबाट टाढा भाग्नुहुन्छ र एउटा टेम्पोररी कम्फर्टमा आनन्दले बस्नुहुन्छ। रियालिटी के हो भने कुनै प्लानेट्सले तपाईँको जिन्दगी बनाउनेवाला छैन, कुनै जेम्स, कुनै स्टोन्सले तपाईँको ह्याबिट चेन्ज गर्नेवाला छैन। It's all up to you. You have to take responsibility for your life as a human being. आफ्नो जिन्दगीमा के भइरहेछ त्यसलाई बुझ्न छोडेर तपाईँ यो एस्ट्रोलोजर, जेम्स, औराहरूमा कम्फर्ट खोज्दै हुनुहुन्छ भने तपाईँ र एउटा लासमा कुनै फरक छैन। At the end of the day power त दुवैसँग हुँदैन। लाइफ खराब चलिरहेछ, सम्बन्धहरू बिग्रिरहेछन्, बिजनेस गर्नुहुन्छ घाटा भइरहेछ, या लाइफमा अरू कुनै असफलताहरू आइरहेछन् भने पहिला आनन्दले आफूसँग बसेर त्यो कुराहरूलाई बुझ्ने प्रयास गर्नुहोस्। अरू कुरालाई ब्लेम गर्न जहिले पनि सजिलो हुन्छ, तर आफ्नो लाइफको रेस्पोन्सिबिलिटी आफैले लिन त्यो अलिकति च्यालेन्जिङ हुन जान्छ। अब चोइस तपाईँकै हो, आफ्नो लाइफको कन्ट्रोल आफ्नो हातमा लिने कि अरू सब कुरालाई ब्लेम गरेर उनीहरूको पछाडि भाग्दै बस्ने।